यो त यो दाढी भनेको त एउटा बाचा कसेर हामीले पालेको छौँ, म त काट्दिनँ भन्, उहाँले पनि काट्नु। त्यस्तो अपार कठिनै अप्टिकलहरू पार गर्दै आयो, कस्तो दुःख कष्ट गरेर पार गर्दै आयो। आर्थिक सङ्कट थियो, भौतिक सङ्कट थियो। त्यो समयमा भौतिक वर्गले यो संस्थालाई पत्याउँदैन थियो, पढालेखाले पत्याउँदैन थियो। यो हाम्रो डकेन्द्र सिंह त्यतिखेर उहाँ बौद्धिक सर्कल हो, उहाँले पनि त्यति विश्वास गर्नुहुन्न थियो। यस्तो बुढापाका मूर्खहरूले हामीले जगाउँदै ल्याएको संस्था। त्यस कारणले अहिले त्यो पार गरेर पनि हामी आइसक्यौँ। हामीले पूर्वाधार एउटा समिति गठन गरेर यहाँ गुरु आश्रमलाई विकसित गर्न पनि त्यो पनि पार गरिसकेका छौँ। राज्यमाथि हाम्रो राज्यले गुरुज्यूलाई टाउको मलेनन् कि, गुरुज्यूले वामपन्थी बनाएनन् कि, राति राति भगाउनु परेनन् कि, मुद्दा मामला परेनन् कि, प्रशासनले गुरुले खोजेनन् कि, हामीलाई खोजेनन् कि, यस्ता आर्टिकलहरू पार गर्दै आएका छौँ। त बल्ल आयो। अहिले पनि राम्रो दृष्टिकोणले जो राज्यले हेरिरहेको अवस्था छैन। अदाङ बसे त्यो कुरोमा गुरुज्यू जुन चिन्तामा हुनुहुन्छ, त्यो कुरोमा गुरुज्यूको जमान छ। त्यो जमानप्रति चाहिँ केही अप्ठ्यारो कुराहरू आएको छ र गुरुज्यूले पाए अहिले भर्खरै हामीले हामीमाथि अनुरोध गरिसकेका छौँ। तर गुरुज्यूको निम्ति होइन, त्यो तपाईँ हाम्रो निम्ति हो। यहाँ विभिन्न कुराहरू चल्छन्। यो समितिहरूको हातमा त पैसा एक पैसा दिनु हुँदैन, खाइहाल्छ। तर मलाई ज्ञान दिएको छ गुरुज्यूले, हेर्छु चेला भुलाले हाले निगामी तङ माङ्गे जन्म जोगा उहाँ त्यो एक पैसा लोभ नगर्नु है, त्यो बच्ने धुनी तिमीहरूकोमा छैन, बरु थपेर काम लगाउनु है भन्यो। अर्को कुरा के ज्ञान दिनु भने तपाईँले संस्थामा लगायो भने त्यो कथा नगर्नु है, त्यो माङ्गिन फेप्साङ कनेक्सायो। यस्तो ज्ञान मलाई गुरुज्यूले दिनुभयो।